नमस्कार, म पूर्ण श्रेष्ठ। सामुदायिक रेडियो बिजयबस्ती एफएम 90.1 मेगाहर्जको एउटा फरक कार्यक्रम परिलेखमा प्रविधिमा साथ दिनुहुने सनमसँगै म यहाँलाई स्वागत गर्दछु। आदरणीय श्रोता, कार्यक्रम परिलेखको आजको यस श्रृङ्खलामा नेपालको डिजिटल पत्रिका सेतो पाटिनमा गोपाल चन्द्र भट्टराईज्यूले लेख्नुभएको अथक प्रयास शीर्षकको कथालाई स्थान दिने जमर्को गरेको छु। मंगले तामाङकी स्वास्नी औधी राम्री छे। कमसेकम मंगलेलाई त्यस्तो लाग्छ। 26-27 वर्षको मध्य जवानीमा उसको शरीर र सौन्दर्य ढकमक्क फुलेको फुल झैँ लाग्छ मंगलेलाई। मझौला कद, गोरो वर्ण, बाटुलो अनुहारमा टाँसिएका चम्किला साना आँखा र अनुहारकै बीचमा टुसुक्क पलाएको सुलुक्क परेको सानो नाकले उसको रूप लोभलाग्दो बनाएका थिए। उसको कसिएको पातलो र सुकुमारी शरीर हेर्दा कसैले अनुमान नै गर्न सक्दैन थियो कि ऊ 7 वर्षे छोराकी आमा हो। राम्री स्वास्नी पाएर मंगले खुसी छ, तर उसको भित्री मनमा खुसीभन्दा पनि बढी एउटा डर वा चिन्ता छ। उसमा सधैँ एक किसिमको आशंका रहन्छ कि कतै मेरी स्वास्नीलाई कसैले आँखा लगाइरहेको त छैन, कतै कुनै धनी प्रभावशाली वा बलिष्ठ व्यक्तिले कुनै प्रलोभन देखाएर झुक्क्याएर वा ढाँटेर उसलाई फकाउँदै त छैन, कुनै दिन भगाइदिने त होइन। आफ्नी डोल्माको शरीर कुनै पराया व्यक्तिले गिजोलेको कल्पनासम्मले पनि उसको आङ सिरिङ्ग हुन्छ। उसलाई लाग्छ आइमाईको त भर पनि हुँदैन, त्यसै बहकिएर कुनै झिल्के पट्ठोसँग सल्किन बेर पनि छैन। तर जब डोल्मा उसको अगाडि हुन्छ, उसको सम्पूर्ण आशंका, डर र चिन्ता त्यसै दूर हुन्छ। डोल्माको निर्दोष बोली, व्यवहार र उसको मंगलेप्रति निर्लिप्त समर्पण र माया देख्दा मंगले सधैँ हार खान्छ र उसलाई आफ्नो आशंका व्यर्थको लाग्छ। हुने खाने सुख सयलमा हुर्केकी छोरी भएर मंगलेसँग निम्न स्तरको जीवन व्यतीत गर्नु परेको भए पनि उसले कहिले त्यसको गुनासो गरेकी छैन। उसलाई सधैँ मंगलेसँगै गुटमुटिन मन लाग्छ। मंगलेकै काखीको गन्ध मन पराउँछे। मंगलेसँगै हाँसो ठट्टा गर्दा उसको मुहार सबभन्दा बढी उद्दीप्त हुन्छ। मेलम्चीको मंगलेलाई ठेकदारले घर बनाउने कामका लागि 12 विषय लगेको थियो। घर बनिसक्न लगभग 1 वर्ष लाग्यो। यो अवधिमा हँसिलो, खँदिलो र बैसले भरभराउँदो भएको मंगलेले त्यही घर मालिककी छोरी पट्यायो र त्यहाँबाट हिँड्दा आफूसँगै भगायो। त्यस दिनदेखि आजसम्म डोल्मा उसको जीवनको सबभन्दा ठुलो प्राप्तिको रूपमा रहेकी छे। उसको शान, उसको गौरव, उसको आड भरोसा, साथी, मायालु, अर्धाङ्गिनी सबै डोल्मा नै हो। एउटा भएको छोरो पनि सानैदेखि मावली घरमै बसेर हुर्केको हुनाले उसको बाँच्ने आधार भनेकै डोल्मा हो। त्यसैले त उसलाई सधैँ उसकी डोल्मालाई कसैले केही गर्देला कि वा लगिदेला कि भन्ने डर लागिरहन्छ, वा डोल्माले नै पो उसलाई छोडेर जान्छ कि भनेर उसलाई अत्यास लागिरहन्छ। बेला बेला त ऊ कल्पना गर्छ कि डोल्मालाई लिएर कतै कसैले नदेख्ने ठाउँमा जान पाए पनि हुन्थ्यो, जहाँ ऊ डोल्माप्रतिको आफ्नो एकछत्र स्वामित्व भोग गर्न पाउँथ्यो।
तिमी नै मेरो साँझ बिहानी, तिमी नै मेरो आधा कहानी, तिमी नै मेरो साँझ बिहानी, तिमी नै मेरो आधा कहानी, तिमी नै मेरो मुटुको धड्कन, तिमीमै मेरो जीवन समर्पण, मेरो खुसी तिमी, मेरो प्राण तिमी, तिमी नै हौ मेरो सरगम।
प ग रे सा रे रे सा रे रे सा रे रे सा रे ग रे सा नि सा सा नि सा सा नि सा सा नि सा रे सा नि ध सा नि सा प नि सा रे ग ग रे ग ग रे ग ग रे ग प ग रे सा रे रे सा रे रे सा रे रे सा रे ग रे सा नि सा सा नि सा सा नि सा सा नि सा रे सा नि ध सा।
हाँस्न म बिर्सेको थिएँ, थिएनन् कुनै रहर, तिमी बिना उजाड लाग्थ्यो मेरो यो मनको सहर।
जब यो मुटु छाम्यो तिमीले हात थाम्यो, शून्य शून्य यो जीवनमा नयाँ उमङ्ग जाग्यो।
तिम्रो खुसीमा सधैँ जिन्दगी यो काट्न पाऊँ, पीर व्यथा बिर्सिएर तिमीसँगै बाँच्न पाऊँ।
अब सक्दिन म त तिमी बिना हाँस्न, सर्वस्व तिमी नै हौ, सक्दिन म एक्लै बाँच्न।
तर कल्पना गरेको जस्तो कहाँ हुन्छ र जिन्दगी। गुजारा चलाउने मान्छेले सम्झौता गर्नै पर्छ। कामको सिलसिलामा हरेक दिन डोल्माले मान्छेका बन्द घरभित्र घन्टौं बिताउनु पर्छ। के चाहिँ गर्नु त अब? देउताले नै निधारमा लेखेको छ भने मैले के गर्न सक्छु र भनेर मंगले पनि सम्झौता गरिरहेको छ। अहिले पनि डोल्मा कामको सिलसिलामा घर बाहिर नै छे। मंगले मनमा अनेक तर्कना गर्दै डोल्मालाई नै पर्खेर बसिरहेको छ। उसको सधैँको आउने समय भइसक्यो, तर अझसम्म पनि आइपुगेको छैन। होइन, कहाँ मुन्टेकी थियौ र? यतिखेर झुल्कँदैछ यो आइमे। भोकले भुँडी खोलमा भइसक्यो, केही अत्तोपत्तो छैन यो बेलासम्म। छाप्रोभित्रको अँध्यारोमा धुमधुम्ती बसिरहेको मंगले टाउको निहुराएर भित्र पस्दै गरेकी डोल्मालाई देख्ने बित्तिकै भुतभुतायो। अनि मलाई ढुकेर बस्नुपर्छ र? भोक लागेको मान्छेले स्टोभ बालेर भात बसाउँदै गरेको भए त्यो डुडिलो भाँच्थ्यो र?
भुइँमा पडिराखेको नाङ्लोमा आफूले लिएर आएको सागको मुठो राख्दै डोल्माले जवाब फर्काई र कोठाको बीचमा तुन्द्रुङ्ग झुन्डिएको स्विच थिचेर बत्ती बाली। नगर्न खोजेको हो र मैले? त नै त हो नि, चुरोट बेगर बस्न नसक्ने, सलाई लाइटर जति सबै आफ्नो पोल्ठामा राखी हिँड्ने, अनि केले बाल्नु स्टोभ? बाहिर दोकान पनि डाम्मडुम्म बन्द भइसक्यो, अनि ढुक्नु परेन तँलाई? मङ्गलेले स्पष्टीकरण दियो। डोल्मा चुप लागि र हतार हतार पोल्टोबाट सलाई निकालेर स्टोभ बाल्न थाली। मट्टीतेलको गन्ध कोठाभरि फैलियो र स्टोभ भर्र आवाज निकाल्दै बल्यो। उसले नजिकै कुनामा रहेको पोलिथिन झोलाबाट दुई ट्वाक चामल निकालेर डढेर कालो भएको प्रेसर कुकरमा हाली, एकपटक पखाली र स्टोभमा बसाई। घर बनाउन ल्याइएका इँटा र फल्याकहरू मिलाएर भुइँभन्दा अलिक अग्लो खाट जस्तो बनाइएको ठाउँमा बसेर मङ्गले डोल्माका सबै क्रियाकलापहरू हेरिरहेको थियो। डोल्मा ऊ भएतिर आई र पोल्टाबाट एउटा सानो पोलिथिन निकालेर उसको छेउमा राख्दै भुइँमा बसेर नजिकै भएको काठको बाकस खोल्न थाली। मङ्गलेले पोलिथिन खोली हेऱ्यो र सोध्यो, होइन यो नागरिकता लिएर कहाँ गएको थिइस्? कि यो छाप्रोमा कति बस्नु भनेर घडेरी किन्नतिर लागिस् घर बनाउनलाई? मङ्गलेले आफ्नो ठट्टामा आफै हाँस्यो। त्यो सुप्रिया दिदी छ नि, त्यो पुलिसकी बुढी क्या त हो, उसैले नागरिकता लिएर आउनु भनेको थियो, त्यही भएर लिएर गएको नि। इन्सुरेन्स गरिदिएको रे तिम्रो र मेरो, कोरोना लाग्यो भने 1 लाख रुपियाँ दिन्छ रे। डोल्माले गजबको कुरा सुनाई। मङ्गलेलाई भने डोल्माको कुरामा अविश्वास हो कि शङ्का लागेर तुरुन्तै आफ्नो उत्सुकता दर्शायो। इन्सुरेन्स अरे? अनि कसले दिन्छ अरे कोरोना लाग्यो भने 1 लाख? कसलाई लाग्यो भने दिन्छ अरे? सरकारले दिन्छ नि, तिमीलाई लागे नि मलाई लागे नि, त्यही भन्थ्यो क्यारे दिदीले। अनि सरकारले कसरी थाहा पाउँछ नि तँलाई कोरोना भएको? कोरोनाले मरिहाल्यो भने त के गर्नु त्यो 1 लाखले? मङ्गले जान्ने पल्टियो। मलाई के थाहा, सोध्नु नि आफैले। डोल्माले धेरै बेर बोलिराख्न चाहिन। नागरिकता बाकसमा राखेर नाङ्लोको साग केलाउन थाली। मङ्गले मनमनमा यो इन्सुरेन्सबारे शङ्का उपशङ्का निकाल्दै उत्सुक भइरह्यो। सुप्रिया अफिस जाँदा मङ्गले बसेको छाप्रोको छेउैबाट जाने हुनाले ऊ 9 बजेदेखि नै बाटोमा अल्याङ टल्याङ गर्दै सुप्रियालाई पर्खेर बस्यो। 9:15 बजेतिर सुप्रिया स्कुटर चढेर आइपुगिन्। मङ्गलेले नमस्कार गर्यो। सुप्रियाले स्कुटर रोकेर भनिन्, डोल्माले भनिन् होला नि मैले तपाईँहरूको कोरोना इन्सुरेन्स गरिदिएको छु। मङ्गलेले टाउको कन्याउँदै भन्यो। भन्न त भन्दै थियो, तर त्यसले केही कुरा बुझेछ जस्तो लागेन। यो के हो, कति पैसा लाग्छ, केही थाहा भएन। सुप्रिया हाँसी र भनी, यसमा केही बुझ्नु पर्दैन, तपाईँहरू दुईजनाको 1200 लाग्ने हो, त्यो मैले नै तिरिदिएँ। यो इन्सुरेन्स अबको 15 दिनपछि मात्र लागू हुन्छ। 15 दिनपछि एक वर्षभित्र तपाईँहरूलाई केही गरी कोरोना सङ्क्रमण भइहाल्यो भने त्यसको रिपोर्ट देखाएपछि एकजनाले 1 लाख रुपियाँ पाउँछ। केही थप कुरा बुझ्नु पर्यो भने म यहीँ छु, तपाईँहरूले सोधे भइहाल्छ। कुरा बुझेर मङ्गले खुसी भयो। उसको मनमा सुप्रियाप्रति जागेको कृतज्ञताको भावलाई उसले शाब्दिक अभिव्यक्ति दिने कोसिस गरिरह्यो। मैले कुरा बुझ्यो, हामी जस्तो मान्छेको लागि हजुरले त्यत्रो गर्दैछ, मन भरेर आयो। होइन, मैले त्यत्रो ठुलो केही गरेकी छैन, इन्सुरेन्समै काम गर्ने भएकोले मैले सक्ने सानो सहयोग मात्र गरेकी हुँ। तपाईँले पनि त हाम्रो घर बनाउँदा कति सहयोग गर्नुभएको छ। डोल्माले पनि काम पर्दा मलाई सहयोग गर्छिन्। सुप्रियाले हँसिलो पाराले भनी र तुरुन्तै स्कुटरमा हुइकी। मङ्गले निर्माण मजदुर भएकोले कोरोनाको बन्दाबन्दीको कारणले हाल फुर्सदिलो भएको छ। उसको अहिलेको काम भनेको बन्दै गरेको घर र सोको लागि ल्याएर राखिएका सामानहरूको रखवाली गर्नु मात्र हो। सोही प्रयोजनका लागि निर्माणाधीन घरको कम्पाउन्डमा त्यही घर निर्माणको लागि ल्याइएका इँटा, जस्ता आदि सामानहरू भेला पारेर एउटा छाप्रो बनाइएको छ र त्यही बस्छन् मङ्गले र डोल्मा। यसकारण कमसेकम उनीहरूको घरको भाडा तिर्नु पर्दैन। यसरी आफू जहाँ काम गर्यो त्यही छाप्रो बनाएर बस्ने उनीहरूको जीवनशैली नै बनेको छ केही वर्ष यता।
बलिहारी जाऊं मैं धोबे बलिहारी, जाऊं मैं धोबे बलिहारी, जाऊं मैं धोबे बलिहारी।
एउटा घर बनिसक्न लगभग एक वर्ष लागिहाल्छ। घर बनिसक्ने बेलामा अर्को ठाउँमा काम खोजिराख्यो र त्यही ठाउँमा यसै गरी छाप्रो बनायो र बस्यो। 5 वर्ष अघि सुप्रियाको घर बनाउँदा पनि उनीहरू यसरी नै एक वर्ष सुप्रियाकै कम्पाउन्डमा बसेका थिए।
त्यही टोलमै लगातार निर्माण कार्यहरू भइरहेकाले उनीहरू 7-8 वर्षदेखि त्यहाँका रैथाने जस्ता भएर बस्दै आएका छन्। डोल्माको काम व्यस्तता र कमाईमा भने यो बन्दाबन्दीले कुनै प्रभाव पारेको छैन। वरपरका कुनै घरमा नियमित, कुनैमा हप्तामा 1-2 पटक लुगा धुने, सरसफाई गर्ने लगायतका काम गर्छे ऊ। एउटा घरमा लगभग 2 वा 3 घण्टा काम गर्दा सकिने भएकोले दिनमा 3 वटासम्म घरमा काम गर्न भ्याउँछे ऊ। श्रम बापत सहमति अनुसार पाउने पैसा बाहेक कुनै घरले लुगाफाटो, कुनैले सब्जी, कुनैले खानेकुरा आदि पनि दिने भएकाले उसको कमाई मङ्गलेको भन्दा बढी नै हुन्छ। अहिले बन्दाबन्दीको बेलामा त उसैले मात्र घर खर्च धानेकी छ। मङ्गले त बस खायो, लुडो र बागचाल खेल्यो, मोबाइलमा बज्ने एफएमको समाचार सुन्यो, सुत्यो, टोलमा यताउति बरालियो, त्यति छ उसको काम। सुप्रिया गइसकेपछि जब मङ्गले एक्लै भयो, उसलाई त्यसै त्यसै यो 1 लाख पाउने कुराले उद्विग्न बनायो। कसो कसो यो 1 लाख आफ्नो एकदम नजिक भए जस्तो, आफूले सहजै पाउन सकिने सम्भावना भएको जस्तो उसलाई लाग्न थाल्यो। कोरोना लागेको रिपोर्ट देखाउन साथ पैसा पाइने भन्ने इन्सुरेन्स पोलिसी आकर्षक लाग्यो उसलाई। नेपालमा कोरोना प्रवेश गरेको 3 महिनाभन्दा बढी भइसकेकोले यस सम्बन्धी चर्चा, बहस, सचेतनाका सन्देश, संसारभरिका समाचार उसले यति धेरै सुनिसकेको छ कि हिजो आज त उसलाई यो रोग खासै भयावह लाग्नै छाडेको छ। उसले सुने बुझे अनुसार यो रोग लागेका 100 जनामध्ये 1 वा 2 जना मान्छे मात्र मर्छन्। त्यसमाथि पनि त्यस्ता मान्छे मात्र मर्छन् जो पहिले नै अन्य गम्भीर रोगहरूले ग्रसित हुन्छन्। बलियो हट्टाकट्टा मान्छेलाई त कतिपय अवस्थामा यो रोगको लक्षण समेत देखा पर्दैन। लक्षण देखिए पनि 14-15 दिनमा आफै ठिक हुन्छ। त्यसबाहेक अस्ति ऊ आफैले एफएममा देशका प्रधानमन्त्रीले नै भाषणमा भनेको सुनेको थियो, नेपालीहरूको रोगसँग लड्ने क्षमता उच्च भएकोले कोरोनालाई सहजै परास्त गर्न सक्छन्। जो नेपालीहरू हालसम्म यो रोगले मृत्यु भएका भनिएको छ, उनीहरू पनि वास्तवमा अरू नै रोग लागेर मृत्यु भएका हुन्। आज बिहान मात्र उसले सुनेको समाचार अनुसार नेपालमा 8000 बढीलाई कोरोना लाग्दा 22 जना मात्र मरेका छन्। 300मा 1 जना जस्तो पनि भएन मृत्युदर। समग्र कुराहरू विश्लेषण गर्दा मङ्गले निचोटमा पुग्यो कि कोरोना लागिहाले पनि ऊ मरिहाल्ने होइन रहेछ। राति निन्द्रा लागेन मङ्गलेलाई। छटपट गर्दै कोल्टे फेर्दै अनेक थरी कुराहरू सोचेरै आधा रातसम्म जागा बस्यो। आहा, उसलाई पनि कोरोना लाग्नु, रिपोर्ट देखाएर 1 लाख लिनु अनि केही नभनी निको हुनु कस्तो गजब हुन्थ्यो। 1 लाख सानोतिनो रकम हो र 100,000, त्यत्रो पैसा त उसले कमाएर जिन्दगीभर पनि बचत गर्न सक्दैन होला। ओहो, अहिले उसँग 1 लाख हुने भए त ऊ के के गर्थ्यो होला? साँच्चै के गर्थ्यो होला? के गर्नु नि, खुरुक्क गएर खरदार बाजेको 4 रोप्ने जग्गा किन्ने थियो होला गाउँमा। उसको जग्गासँगै जोडिएको एकदमै मलिलो 3 बाली लाग्ने खेत। खरदार बुढाले मङ्गलेलाई केही समय अघि भनेका थिए, म सहरमा बस्छु, त्यो खेत मैले के गर्नु र, मलाई 1 लाख दे, त्यो जग्गा तेरो भयो। तेरो बाउ मेरो मिल्ने साथी र सहयोगी थियो, त्यसैले तँ किन्छस् भने दिन्छु, अरूलाई त 5 लाख दिए पनि दिन्न, पुर्खाको सम्पत्ति हो, रहोस् बरु त्यतिकै। त्यसपछिका केही दिनहरूमा मङ्गलेले अरू कुरा केही सोचेन। उनको मन मस्तिष्कमा बस यही 1 लाख रुपियाँ र त्यही गाउँको जग्गाले अड्डा जमाएर बस्यो। यो जग्गा मात्र उसको हुन्थ्यो भने यसरी अर्काको दास जस्तो भएर सहरमा भौतारी नै थिएन। तुरुन्तै गाउँ जान्थ्यो र मेहनतपूर्वक खेती किसानी गरेर बस्ने थियो। उसको आफ्नो जग्गाको मात्र उब्जनीले गुजारा नचल्ने भएर पो ऊ गाउँ जान नसकेको हो। खरदार बाजेको यो जग्गामा समेत खेती गर्ने हो भने त वर्षभरि खाना लाउन उसलाई कुनै समस्या हुने थिएन। मङ्गलेलाई सहर छोडेर गाउँमा गएर बस्न मन लाग्नुको मुख्य कारण चाहिँ उसकी डोल्मा नै हो। उसलाई लाग्छ सहरमा डोल्मा उदाङ्ग छे, जो कोहीले पनि आँखा लगाउँछ, आसक्त र कामुक नजरले हेर्छ, जिस्कने चेष्टा गर्छ र मौका मिल्यो भने फकाएर लैजान वा हातपात गर्न पनि बेर लगाउँदैन। जुन बाटो डोल्मा हिँड्छे त्यहाँ टोलका लोग्ने मान्छे उभिएका छन् भने डोल्मालाई दूषित नजरले हेर्दै खासखुस गरेको जस्तो, हाँसेको जस्तो लाग्छ उसलाई। कतिले त मङ्गलेलाई नै हाकाहाकी भन्छन्, कहाँबाट ल्यायो हौ मङ्गले?
यति राम्री भाउजूलाई? यो सोधाइमा डोल्माको सौन्दर्यको प्रशंसा भन्दा उनीहरूको कलुषित र फोहोरी अभिष्ट अभिव्यक्त भएको जस्तो लाग्छ उसलाई। जवाफमा केही गर्न नसकेर ऊ ङिच्च हाँस्छ, तर उसको मनमा क्रोधको महाअग्नि बलिरहेको हुन्छ। 2 वर्ष अगाडि डोल्मा एउटा घरमा काम गर्न गएकी थिए। घरकी मालिकनी बाहिर गएको मौका पारी मालिकले ढोका थुनेर डोल्मालाई हातपात गर्न खोजेछ। डोल्मा कसो कसो गरेर उम्केर आइछ। जब डोल्माले उसलाई यो सब कुरा बताई, उसको रगत उम्लेर आयो। तुरुन्तै गएर त्यो मान्छेलाई खुकुरी छप्काउन मन लाग्यो, तर यथार्थमा उसले डोल्मालाई त्यो घरमा काम गर्न नपठाउन बाहेक केही गर्न सकेन। ऊ जस्तो सामान्य मजदुरले त्यत्रो भयङ्कर सामाजिक र आर्थिक हैसियत भएको मान्छेलाई के नै गर्न सक्थ्यो र? आखिरमा ऊ निरही भएर खुम्चिएर बस्यो। उसलाई आफू नामर्द भएको ग्लानीले अझै पोल्न छोडेको छैन। त्यसैले 1 लाख रुपियाँले ऊ आफ्नी डोल्मालाई सहरका काला फोहोरी नजरबाट दूर लगेर सुरक्षित राख्न चाहन्छ। उसको सपना पूरा गर्न सक्छ। जिन्दगीको कायापलट गर्न सक्ने यो 1 लाख उसको जीवनमा पहिलो पटक यति नजिकै आइपुगेको छ। 2 हप्ता जतिको माथा पचिसी र निरन्तरको आत्मविश्लेषणपछि मङ्गले एक दिन निष्कर्षमा पुग्यो। उसले दायाँ बायाँ थप केही नसोची मनमा नै दरिलो भएर निर्णय गर्यो। अब जसरी भए पनि ऊ आफूमा कोरोना संक्रमण गराउनेछ। उसले आफ्नो निर्णयमा अब अविचलित र दृढ रहने निश्चय गर्यो। कोरोना संक्रमण तत्कालको लागि अब उसको एकमात्र लक्ष्य बन्यो, एकदमै निजी र गोप्य मिसन। मङ्गलेलाई थाहा छ के गर्दा कोरोना सर्छ। उसले अब आफूलाई फुक्का फाल छोड्यो। कोरोनाको डरले संसार त्राही त्राही छ, चारैतिर लकडाउन छ, सबै आत्तिएका छन्, खुम्चिएका छन्, आआफ्नै घर कोठा चोटामा निसासिँदै थुनिएका छन्। अर्को मान्छेसँग भेट्न, बोल्न, हात मिलाउन, अङ्कमाल गर्न छाडेका छन्। यहाँसम्म कि आफ्नै श्रीमान श्रीमतीलाई पनि मनमा नै शङ्का गर्दै घुलमिल हुन हिचकिचाइरहेका छन्। ऊ भने कोरोना संक्रमित हुने उत्कट अभिलाषाका साथ बेलगाम बुर्कुसी मार्न थाल्यो। बिहानै उठेर चोक गल्लीमा मान्छे जम्मा भएका छन् कि भनेर खोज्दै हिँड्न थाल्यो। एकछिन खाना खान आफ्नो छाप्रोमा आए पश्चात फेरि दिनभरि भौतारिन थाल्यो। जहाँ मानिसको भिडभाड र चहल पहल छ ऊ त्यही गएर मिसिन थाल्यो। बिहान बेलुका खाद्यान्न र तरकारी पसलहरूमा लाग्ने हुलमा बिना काम उभियो। अस्पतालहरूमा संक्रमणको सम्भावना बढी भएको बुझेर ऊ नजिकै अस्पतालहरूका इमर्जेन्सी र अन्य मानिसहरूको ओहोरदोहोर हुने ठाउँमा त्यसै अल्याङ टल्याङ गरेर उभिरह्यो। हुँदाहुँदा सहरको एउटा कुनामा मानिसहरूलाई क्वारेन्टिनमा राखिएको स्थानसम्म पुग्यो ऊ। वरपर कम्पाउन्ड लगाएको हुनाले ऊ गेटबाट भित्र प्रवेश गर्न खोज्यो, तर त्यहाँ उभिएको प्रहरीले लखेटेपछि ऊ निराश भएर घर फर्कियो। उसले मास्क लगाएन, हात धोएन, पटक पटक नधोइएको हातले मुख सुमसुम्यायो, आँखा मिच्यो। रुपैयाँका नोट हात पर्दा सबैभन्दा पहिले आँखा र मुख छेउछाउ दल्यो। चिसो पानी मात्र पियो। श्रीमतीलाई केही दिन तरकारीमा बेसार र अदुवा नहाली पकाउन भन्यो। अन्य के गर्दा संक्रमणको सम्भावना हुन्छ भनेर उसले जानेका सबै काम गर्यो। नहुनेलाई दैवले पनि साथ दिँदैनन्। एक महिना भयो, अथक प्रयासको बावजुद पनि अझैसम्म मङ्गलेले आफूलाई कोरोना संक्रमित तुल्याउन सकेको छैन। तर ऊ हार्नेवाला छैन। यही कोरोनाबाट संक्रमित हुने बाहेक तत्काल अर्को उसको केही लक्ष्य पनि छैन। त्यसैले अब लक्ष्य प्राप्त नभएसम्म उसले दत्तचित्त भएर आफ्नो कर्तव्य पथमा लम्किरहने निश्चय गरेको छ।
दैव त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ। भिडमा खोजू कि एकान्तमा खोजू, शिशिरमा खोजू कि वसन्तमा खोजू, दैव ए त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ।
फेरि किन बनाई झरी, बग्छु म फेरि पनि खरेके भए पनि, लहरहरू दियो सागर छ खै कहाँ, सपनाहरू दियो संसार खै कहाँ, दैव ए त्यो सपनाको गाउँ छ कहाँ, मलाई देखाऊ।
उठ सानो, अब यो परदेशी हिँड्ने बेला भयो। आँखाको आँसुले परेली चिन्ने बेला भयो। जाँदैछु धेरै टाढा, नरोई नरोई बिदा गर, एउटै मुटु दुईतिर छिन्ने बेला भयो। उठ सानो, अब यो परदेशी हिँड्ने बेला भयो। आँखाको आँसुले परेली चिन्ने बेला भयो। आदरणीय श्रोता, यतिखेर हामी कार्यक्रम परिलेखको आजको श्रृङ्खलाको अन्तमा छौँ। यदि तपाईसँग पनि यस कार्यक्रम सुहाउँदो कुनै सामग्री वा कुनै सल्लाह सुझाव भए हामीलाई pari.program20@gmail.com वा हाम्रो फेसबुक पेज परिलेख मार्फत जानकारी गराउन सक्नुहुन्छ। आदरणीय श्रोता, कार्यक्रम परिलेखको आजको श्रृङ्खलाबाट प्रविधिमा साथ दिनुहुने सनमसँगै म पूर्ण श्रेष्ठ पनि आज्ञा चाहन्छु। हवस् त, नमस्कार।